नमस्कार दर्शकबिन, म दिपाले यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। दर्शकबिन, यति बेला देशमा सहकारीले सर्वसाधारण बचतकर्ताको अरबौं रकम ठगी गरेका समाचार आइरहेका छन्। यसै सन्दर्भमा विगतमा हामीले रुरल डेभलपमेन्ट सेभिङ बचत तथा ऋण सहकारी संस्थाले उक्त सहकारीमा बचत गरेको रकम हिनामिना गरेको समाचार सान न्युजले प्रकाशन गरेको थियो। सो समाचारको प्रभावले उक्त सहकारीका अध्यक्ष प्रहरीले सहकारीको करिब 4 करोड ठगीको आरोपमा पक्राउ गरी थुनामा राखेको छ। सोही विषयको पछिल्लो समाचारलाई आज हामीले समाचार विश्लेषण बनाएका छौँ। दर्शकबिन, आर्थिक वर्ष 2073-74 सम्म रु 2,24,60,000 बढी नाफा रहेको सबै रकम 3 जना पदाधिकारीहरूले मिलोमतोमा सबै रकम लिई खाई ठगी गरेको पाइएको छ। रकम ठगी गरेपछि निजहरूले हालसम्म साधारण सभा नगरी बचतकर्ता र पदाधिकारीहरूलाई ठगी गरिरहेका कारण समेतका आधारमा नियामक निकाय काठमाडौँ महानगरपालिकाको छानबिन गरी प्रतिवेदनमा 13वटा कैफियत औलाउँदै थप अनुसन्धान गर्न भनिएको छ। प्रतिवेदनका आधारमा कैफियत सम्बन्धमा थप कारवाही गर्न नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो हुँदै काठमाडौँ प्रहरी परिषदबाट महानगरीय प्रहरी वृत्त लैनचौरमा मिसिल पुगी ठगीमा संलग्नहरूलाई पक्राउ गरी अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको हो। अनुमति प्राप्त गरी वृत्तले अध्यक्षलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। सहकारीका कार्यकारी भूमिकामा रही 3 जनाले कार्य समितिको निर्णय बिना सहकारीको नाममा रकम सङ्कलन गरी अध्यक्ष र सचिवले आफ्नो व्यक्तिगत खातामा रकम गरी सचिवको नाममा सेयर खरिद गर्ने र कोषाध्यक्षको नाममा घर जग्गा खरिद गर्ने गरेको पाइएको छ। सहकारीको नाममा अनाधिकृत रकम उठाई आफ्नो निजी नाममा सम्पत्ति खरिद गरेको, सहकारीको कर्जा रकम असुल उपर गरी लिलामबाट आएको जग्गा सहकारीको नाममा नराखी भीमढुङ्गा 3 स्थित किता नम्बर 61 को क्षेत्रफल 11120 रोपनी जग्गा अध्यक्ष र सचिवको योजनामा कोषाध्यक्ष अप्सरा श्रेष्ठको नाममा पास गरी लिएर ठगी गरेको समेत महानगरपालिकाको प्रतिवेदनमा उल्लेख गरिएको छ। अध्यक्ष, सचिव र कोषाध्यक्षले निर्णय बिना आफू खुसी मनोमानी तौरले सहकारीको बचत रकमले तलब बुझी ठगी गरेको, सञ्चालक समितिको निर्णय र साधारण सभाको निर्णय बिना अध्यक्ष, सचिव र कोषाध्यक्षले कर्जा प्रभावमा 1 देखि 2% सेवा शुल्क लिई व्यक्तिगत तौरले ठगी गरेको, गैरकानुनी रूपमा अध्यक्ष आफै प्रबन्धक भएर 2,46,74,000 र अध्यक्षको भत्ता 1,34,000 भुक्तानी लिई खाई सर्वसाधारणको बचत रकम ठगी गरेको प्रतिवेदनमा पुष्टि गरिएको छ। एनजिओ नेपाल रुरल डेभलपमेन्ट फाउन्डेसनका सदस्यहरू सहकारीको कार्यक्षेत्र सीमित गर्ने गरी स्वीकृति लिए तापनि गैरकानुनी तौरले संस्थाका तथा सहकारीका संस्थापक पदाधिकारीहरूलाई जानकारी नै नदिएर अन्य सर्वसाधारण नागरिकहरूलाई सदस्य राखी रकम बचत गर्न लगाई ठगी गरेको विषय थप अनुसन्धान गर्न कार्यदलले सुझाव दिएको छ। निज 3 जनाले गैरकानुनी रूपमा 23% ब्याज लिएर व्यक्तिगत खातामा जम्मा गरेको ठगी गरेको छ। पदाधिकारी लगायत साधारण बचतकर्ताको करोडौं रकम ठगी गर्ने 3 जनाले कुनै पनि सूचना र जानकारी नदिएर 370 जना सेयर सदस्यमध्ये 40 जना मात्रैको उपस्थिति देखाएर 6 वर्षको काल्पनिक बनावट साधारण सभा गरी नक्कली लेखा परीक्षण बनाएर महानगरपालिकामा पेश गरी ठगी गर्न लागेकोमा महानगरले अवैधानिक भएको घोषणा गरी प्रतिवेदनमा उल्लेख गरिएको छ। बचतकर्ताको रकम ठगी गर्न 3 जनाले 370 जना सदस्य रहेकोमा 40 जना मात्रै उपस्थिति देखाएर गरिएको साधारण सभा कानुन बमोजिम नहुने ठहर महानगरले गरी महानगरको सहकारी ऐन प्रतिकूल कुनै पनि जानकारी बिना ठगी गर्ने मनसायले 6 वर्षको लेखा परीक्षण एकै दिन बनाएर 370 जना सदस्यभन्दा बाहिरका 40 जना गैर सदस्यहरूको उपस्थितिमा साधारण सभा गरेको देखाएर पदाधिकारी र बचतकर्ता ठगी गरेको औलाउँदै थप अनुसन्धानका लागि प्रहरी समक्ष प्रतिवेदन पठाएको हो।
मुद्दती खातामा राखेको निवेश रकम परिपक्व भएपछि सम्बन्धित ग्राहकलाई भुक्तानी नदिएर अध्यक्ष आङबाबु राईको नामको खाता 001 CA 00381 AB राईको व्यक्तिगत खातामा जम्मा गरी करोडौं रकम ठगी 3 जनाले ठगी गरेको अनुसन्धानबाट समेत खुलेको छ। गैर सरकारी संस्थाको रूपमा संस्था दर्ता ऐन 2034 बमोजिम काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको नेपाल रुरल डेभलपमेन्ट फाउन्डेसनमा आबद्ध भएका सदस्यहरूमा सीमित रहने भनी विधानमा उल्लेख भए तापनि बाहिर गएर रकम असुली ठगी गरेको भन्ने सम्बन्धमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले समेत छानबिन गरेको छ। सहकारीको रकम ठगी सम्बन्धी सबै विवरण उल्लेख गरी महानगरपालिकामा उजुरी गरेपछि छानबिन समिति बनाएर प्रतिवेदन तयार गरिएको हो। जिम्मेवारीमा नरहेका पूर्व पदाधिकारीहरूलाई ब्ल्याकमेलिङ गर्ने गरी काठमाडौँ महानगर वडा नम्बर 2 लाजिमपाटमा कार्यालय रहने गरी दर्ता गरेकोमा बिना स्वीकृत काठमाडौँ महानगर 16मा भूमिगत कार्यालय सञ्चालन गरी ठगी गरेको समेत अनुसन्धानबाट खुलेको छ। सहकारीले सङ्कलन गरेको रकम सहकारीको नाममा रहेको सिटिजन ब्याङ्कको खातामा जम्मा नगरी अध्यक्षको निजी खातामा जम्मा गरी सीमित व्यक्तिले दुरुपयोग गरी ठगी गरेको, कर्जाबाट उठाएको सावा र ब्याजको रकम समेत निजी खातामा लिएर ठगी गरी हिसाबमा रकम उठाउने भनी उल्लेख गरेको, सोझा साझा आफन्तलाई समेत बचत गर्न लगाएर ठगी गरेको लगायतका तथ्यहरू फेला परेका छन्। राई एमाले सोलुखुम्बु जिल्ला कमिटी सदस्य तथा थुलुङ दुधकोशी गाउँपालिका प्रमुखका प्रत्याशी समेत हुन्। एमाले सरकारमा भएका कारण महान्यायाधिवक्ता कार्यालयबाट जाहेरीवाला पीडितहरूको मुद्दा कमजोर पार्ने गरी अनुसन्धानमा अनावश्यक दबाब दिएको नाम नभन्ने शर्तमा एक पीडितले बताए। हवस् त दर्शकबिन, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।